हेलो गाइस, आज चाहिँ हाम्रो
मान्छे नै देखेको छैन। हेलो।
नाइट टुर छ है गाइस।
Yes guys,
तर हेर्नु न, यहाँ साइडमा चाहिँ लाइटहरू टन्नै छ है बाटोमा। तर
साइडमा म पनि छु, but I'm not seeing. Oh,
मेरो बहिनीको इङ्ग्लिस ल्याङ्ग्वेज खतरा छ है guys.
finally I
Finally के भन्नु खोज्दैछ है?
am seeing.
Sing girl भन्नु खोजेको होला, होइन?
Okay,
हामी चाहिँ एकदम राम्रो बिचमा हिँडिरहेको छौँ होइन बहिनी।
म खिचिदिउँ दिदी।
लाइटै लाइट छ है, जङ्गलको बाटो भए पनि।
यहाँ चाहिँ उयोहरू पनि छ नि, सिहान।
चिहानहरू, चिहान भन्दा ठुलो मेरो बहिनी रहेछ होइन। कस्तो राम्रो क्या
I am seeing grass. A seeing grass.
नाइटको एकदम भ्यू कस्तो दामी आइरहेछ है।
पछाडि हेर्दै हेरिरहेको छु, किनभने पछाडि मलाई एकदम हेर्नु मलाई डर लागेको।
किन चाहिँ डराउनु है गाइस। यहाँनिर चाहिँ एकदम गाइजहरू रहेछ है। हामी चाहिँ होल्ड भएनौँ, किनकि हामी आफ्नो गन्तव्यमा पुगेको छ गाइस। एकदम नाइटको टुर एकदम रिफ्रेसमेन्ट धेरै भएर
कस्तो धेरै हावा खाँदा आनन्द आउँदो रहेछ के। हाम्रो पछाडि त कार पो आइरहेछ, कार।
एकदम चाहिँ गाडा आइरहेछ होइन।
यो कार चाहिँ हाम्रै हो है, हाम्रो उयो हो भन्नु न यो कार।
अलिकति यहाँ चाहिँ ओह्रालो रहेछ गाइस, पानी पनि। Oh my God, oh my God, पानी रहेछ अलिकति अफरोड। मैले चाहिँ एउटा हातले ड्राइभ गरिरहेको छु, तर
भने हामी यस्तोमा पसेको गाई थियो
होइन, निकै ओह्रालो रहेछ नि त गाइस, त्यही भएर पानी पनि रहेछ।
यस्तो गर्नुपर्ने
किनभने चाहिँ नि के भन्ने, पानीको मौसम भइरहेछ नि त।
साथी हाम्रो बडी गार्ड है।
पानीको मौसम एकदम
यस ब्याक, हाम्रो ब्याकमा चाहिँ कार छ है, कार।
पानी परिरहेको अवस्था। हाम्रो ब्याकमा चाहिँ कार हुँदैछ, तर कस्तो हो थाहा भएन।
हाम्रो गार्ड पनि हो, कार पनि हो।
Where to? ल बहिनी मोबाइल चला त।
दिदी बाटो पनि हेर्दै गर न।
बाटो
यो ब्याक कसरी गर्छ भने त्यो आएन।
स्टप गर्ने होइन,
ए
स्टप गर्ने
ल गाइस, यो चाहिँ हामी अहिले खुरी जाँदैछौँ है, रातको 8:30 बजेको छ है। This is the way go to Khuri. यो चाहिँ मेरो ड्याडी हो। यस्तो छ है बाटोहरू। हाम्रो गाइसहरू त अनि पछाडि नै रह्यो यार। पछाडि त बडीगार्ड पनि अगाडि गयो।
यो बाटो चाहिँ
अब यहाँनिर चाहिँ लाइटहरू एकदम कम कम हुँदै गइरहेछ है, तैपनि हामी कोसिस गर्छौँ तपाईँहरूलाई यो बाटो देखाउनलाई भनेर, तर बाटो देख्दैन रहेछ।
यता छ हौ, यता लेफ्ट साइडमा।
यो चाहिँ बाटो है गाइस,
यो चाहिँ भिलेज नै हो त।
कस्तो राम्रो रहेछ। जे होस् यतिको डेभलप भएको पनि भर्खरै भएको हो यो, पहिला त्यस्तो थिएन,
अहिले
होच नै थियो। कुकुर आऊ मेरो,
आजभन्दा एक डेढ वर्ष
हामी गएको गएकै छौँ, तर हाम्रो बडीगार्डहरू चाहिँ पछाडि आएको छैनन् के। दिदी,
हाम्रो भाइहरू एकछिन त्यहाँनिर होल्ड भइरहेछ, के कारणले हो हामी चाहिँ होल्ड भएनौँ। चाहिँ गएको गएकै छौँ। एकदम बाटो राम्रो छ।
दिदीलाई एउटा घोक्रो किन्नु।
चाहिँ हामी लेफ्ट साइड जान्छौँ होला है कि कसो हो?
यहाँदेखि होइन, अस्ति त हामी यतैबाट गएको थियौँ, तर यो बाटो नि अङ्कल खुरी जाने बाटो यो हो कि यो हो?
खुँडी जाने यतै हो,
ए अँ
अझै माथि, अझै माथिबाट हो।
अँ अझ माथि हो नि यहाँदेखि त। होइन, हिजो गएको त यही बाटो हो, तर यो बाटो पनि जान्छ भनेर थियो, तर हामी यही बाटो जाऊँ न त, हिजो गएको बाटो।
कुन
यो सिधा।
म चाहिँ धेरै समयपछि आएको है, त्यही भएर कन्फ्युज
म चाहिँ कस्तो खोकी लाग्यो कि यहाँ चाहिँ। यहाँदेखि चाहिँ अब अँधेरो छ है गाइस, लाइट चाहिँ छैन होला सायद। बन्द गरिदियो।
एकछिन
अब यो सेतो त कस्तो भुट जस्तो देख्यो होइन रहेछ।
हेर्नुहोस् कन्टिन्यू पर्छ। कुकुर चाहिँ कति धेरै क्या, कति धेरै क्या
कुकुरहरू पनि हेर्नु कस्तो हावा खान निस्केको छ है। हाई गाइस,
कुकुरलाई पनि है।
अनि हाम्रो
हाम्रो रातिको भ्लग चाहिँ एकदम रिफ्रेसमेन्ट, एकदम कुल फिल भइरहेछ हामीलाई चाहिँ है गाइस। तपाईँहरू पनि
यो पचाउनलाई निस्केको
अगस्ती खाएर चाहिँ हामीले पचाउनलाई चाहिँ अलिकति ड्राइभ गरेको हो। यहाँ पनि छ कुकुर, कुकुरको यो बाटो चाहिँ म चाहिँ फर्स्ट टाइम आएको।
होइन, यस्तो हो, कुकुरहरूलाई नि हावा खान पर्छ, त्यही भएर कुकुरहरू बाहिर निस्किन्छ राति भएपछि। हामी जस्तै हामी पनि एउटा
कुकुरले सर्काएर जस्तै गरे
हाम्रो दुईवटा खुट्टा चार।
हामीले फुटेको रहेछ।
यहाँ पनि घरहरू बिल्डिङ बनाउनु रहेछ। हामीहरू यहाँ पनि कुकुर, वा कति राम्रो
बनेको रहेछ बाटो, बाटो राम्रो रहेछ।
है गाइस। कुनै दिन आउँछु।
यो चाहिँ हाम्रो
यहाँ घर ओ यता हो यार, don't confuse.
कता अम्मै गन्डो फ्युज नि हो पुरै। म फर्स्ट टाइम
हाम्रो साथीहरू पनि पछाडि आउँदैछ। यो चाहिँ हाम्रो बडीगार्ड है, अगाडि बढेको परे बडीगार्ड हाम्रो पछाडि आएको आएकै हो। यहाँदेखि एकदम ओह्रालो छ है, ओह्रालो, तर बाटो राम्रो बनाएको छ अहिले है।
बाटो एकदम
पहिला चाहिँ हिलो हिलो थियो, गाडी थियो, अहिले चाहिँ गाडी छैन।
बाटो।
अहिले माटोहरू यस्तै यस्तै हालेको छ है।
यो बाटो चौडा होइन राम्रै।
अँ यस्तै छ अहिले, पहिले चाहिँ हिलो हिलो थियो, अहिले चाहिँ यस्तै छ।
ल यहाँ त यस्तो खराब थियो नि पहिला।
होइन होइन, अहिले छैन।
ल एकदम राम्रो रहेछ, खुसी लाग्यो। म चाहिँ अलिक लङ टाइम पछि आएको भएर
यहाँ हाम्रो गाइजहरू पनि पछाडि आउँदै हुनुहुन्छ।
कन्फ्युजन। बाटो एकदम इजी रहेछ है।
अहिले बाटो बनाएको छ कि गाइजहरू,
ए हो रहेछ, ल खुसी लाग्यो। रातिको ड्राइभ भए पनि एकदम राम्रो बनेको रहेछ।
तर कस्तो अँधेरो देखेको। होमस्टेको लाइटहरू किन अफ गरेर राखेछ?
लाइट छैन है यहाँ त कि म त यहाँ त यस्तो हिलो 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 भएर होइन कति भाँसिएको पो त यहाँ पहिला आउँदाखेरि।
अँ म त उत्रेर परसम्म हिँडेको, म कस्तो गाह्रो भएको थियो मलाई त्यो बेलामा होइन, हिँड्दा हिँड्दा म त।
खुसी लाग्यो, बाटो एकदम राम्रो बनाएर रहेछ,
अहिले चाहिँ राम्रो बनाएको छ।
राम्रो बनेको
Welcome to Khudi guys, bye bye. Hello guys, what's up. यो चाहिँ हामी राति अहिले खुडी जाँदैछौँ होइन। यो चाहिँ के भन्छ यसलाई, अनप्लान्ड हो कि अनप्लान्ड, हामी चाहिँ होइन प्लान्ट नै नगरिकन,
प्लान्ट बिना
प्लान्ट नै नगरिकन हिँड्छौँ।
प्लान्टै बिना। यहाँलाई हार्दिक स्वागत गर्दछु मिक्स लजिङमा।
अनि अचानक बनेको प्लान्ट भए
अचानक मासु काट्ने अचानक आयो अरे हाँसिदियो। बाटो चाहिँ एकदम राम्रो बनाएर रहेछ।
अनि त्यही भएर होइन, यो चाहिँ हाम्रो बडीगार्ड र बडीगार्डहरू यता आइज न, गयो छोडेर।
गाइस होइन, तर ब्लुवर आएर भएन हौ।
यहाँ त हामी
ऊ त्यो टाढा गाइस देख्दै हुन्छ नि यो लाइट बलेको, त्यहाँ हामी जाने अहिले हाम्रो प्लान छ फेरि नयाँ अर्को होइन। हामी यता यता हिँड्ने यो मन्दिर है, कस्तो ब्लुवर आएको के।
यता डल्लै रहेछ होटलहरू है,
यो चाहिँ मन्दिर है, यो होमस्टेहरू होटलहरू रात यहाँ चाहिँ 24 our on है।
लजहरू छ। हो, कति धेरै मान्छे मान्छे हेर्नु न, एकदम गुड रहेछ। ओइ, पार्किङ कहाँ हो? यहाँ हो पार्किङ। इन्जोय रहेछ है एकदम। कता यता
कता राख्ने उनीहरूले, जहाँ राख्दा नि हुन्छ हौ। त्यो चाहिँ फुल।
एकदम नाइट भ्यू चाहिँ एकदम छ हौ। यहाँ त
ल हाम्रो यात्रा चाहिँ यहीँ समाप्त हुँदछ। धन्यवाद।
फाइनली हामी खोडी आइपुगेका छौँ। नाइटको भ्यू यस्तो छ। मेरो भाइहरू, मौसम कुल कुल, कस्तो राम्रो क्या, एन्जोय। यता छ हाम्रो झोलुङ्गे पुल।
Oh my God.
नाइटमा चाहिँ म फर्स्ट टाइम आएको है, डेमा आएको, तर आजभन्दा 1-1.5 वर्ष अगाडि। एकदम धेरै चेन्जेस देखेँ। बाटोहरू पनि एकदम राम्रो। पहिला चाहिँ हिलो हिलो खाल्टाखुल्टी थियो नि त, यसपालि आउँदा चाहिँ धेरै राम्रो लाग्यो,
हामीलाई त हिँड्नु
राम्रो लाग्यो जोस।
मन्जला पनि
आज मेरो बहिनी चाहिँ हिजै मात्र पनि आएको अरे, म चाहिँ धेरै समयपछि आएको। एकदम राम्रो एन्जोय। अब हाम्रो यात्रा अगाडि बढ्दैछ।
आउनु न दाइ,
गाडी हामीले पार्किङ गरिसकेका छौँ झोलुङ्गे पुलको मुनि।
दाइ भाइ।
अब चाहिँ हामी यहाँ थोरै
ल को हो साँच्चै?
नाइटमा पनि एकदम रमाइलो रहेछ है यहाँ चाहिँ, कति धेरै मान्छेहरू, एकदम रमाइलो कुल कुल मौसम, हावा चिसो चिसो।
हावा कस्तो चल्छ है,
यो एकदम पहाडको फेदमै पर्यो नि त, त्यही भएर मौसम एकदम कुल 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 छ है।
कस्तो छर्लङ्गै देखिँदो रहेछ हौ, छर्लङ्गै देखिँदो रहेछ क्या।